सबैलाई डोकोले छोपेर सिस्नो लगाएर पानी खनाएर सातो निकाल्नु पर्नेछ। मुसाहरूले, छुचुन्द्राहरूले अनि कमिलाहरूले सुँडतिर धेरै चरायो भने, ठ्वास्स सुँड हल्लाइदियो भने ती सबैको हरिबिजोग हुनेवाला छ। हामी नेपाल सरकारसँग अनुरोध गर्छौँ, एउटा क्षेत्रबाट अर्को क्षेत्रमा जान पाउने मौलिक हक र मौलिक अधिकारको कुरा हो। तब हामी सबै नेपालको जुनसुकै भूभागमा पनि जान पाउँछौँ, सभा गर्न पाउने, भेला गर्न पाउने, आफ्नो विचार राख्न पाउने, कार्यक्रम गर्न पाउने आफ्नो नैसर्गिक अधिकार हो। हामी त यतिसम्म उदार छौँ। हिजो दुर्गा प्रसाईले हाम्रो अध्यक्षलाई कम्बोडिया काण्ड भनेर अनेक नौटकी लालछना लगाउँदा पनि, हामी माथि अनेक नौटकी लालछना लगाउँदा पनि यसपालिको दुर्गा प्रसाईलाई समातेको कुरा चाहिँ बेठिक भयो, किनभने उनले यो आन्दोलन सुशीला कार्की र गृहमन्त्रीका विदेशी दलालहरूसँगको साँठगाँठ र करतुतहरूलाई एक्सपोज गरेको कारणले समात्यो, उनको मौलिक हक हनन भयो भनेर कुनै आग्रह नराखिकन बोल्न सक्ने पार्टी नेकपा एमाले हो र केपी ओली हो। त्यति विवेक भएको पार्टी हो एमाले। त्यही भएर एमालेसँग कोही त्रसित हुन आवश्यक छैन। यतिको मञ्च तपाईँहरूले बनाएर बन्नेवाला छैन। धेरै मान्छेको जेएनजी आन्दोलन गएपछि गएको सातो आएकै छैन। एमाले युवा सङ्घ राष्ट्रिय भोलिन्टियर फोर्स बनाएर एउटा मैदानमा होमिसकेको छ, नयाँ जोस जागर ऊर्जाको साथ आइसकेको छ। धेरै पार्टीका नेताहरूलाई, धेरै व्यवसायीहरूलाई, नागरिक समाज भनाउँदाहरूलाई, मानव अधिकारवादी भनाउँदाहरूलाई, कहाँ छन् मानव अधिकारवादी?